हेलो हेलो साथीहरू नमस्कार, यहाँहरू सबैलाई स्वागत छ फेरि पनि मेरो मिनी भ्लग भन्दा नि लामै भ्लगमा। अनि आज चाहिँ म टक्क लाएर खेततिर यसो काम गर्न झर्दैछु। यहाँ चाहिँ छ हाम्रो कामचोर खोला, त्यो एउटा छ नि गीते ठ्याक्कै बिर्सेँ कि सम्झना आएन। त्यो झरना हेर्न जाँदा यत्रो झरना देखाएको थियो नि, त्योभन्दा चाहिँ लामै छ हाम्रो झरना। अनि यहाँ चाहिँ पानी बगिरहेछ, अब बर्खा लागेको अवस्था छ नि त। बर्खा लागेको हुनाले चाहिँ यहाँ चाहिँ टक्क लाएर पानीहरू बगिरहेछ। म यहाँबाट जाँदैछु तल खेततिर। अनि गर्मी पनि अलिअलि छ, पानी अलिक कम परेर होला सायद। अनि म चाहिँ यहाँ चक्लेट खाँदैछु, त्यही भएर मैले चक्लेट पनि देखाउँदैछु। चक्लेट कोसेली आएको रहेछ, त्यही भएर मैले चक्लेट खाइदिएको। अनि यहाँ अगाडि चाहिँ बाँझो जोती खनी बाँकी रहेनछ, अब चाहिँ हुनुपर्ने बेला भइसक्यो, किनकि बर्खा लागिसकेको अवस्था छ। त्यही भएर यहाँ कसै कसैले फेरि यस्तो पनि गरिसकेका छन् कि भित्ता पनि तासिसकेका छन्, तर कसै कसैले पनि बाँझो पनि जोती खनी गरेका छैनन्। देख्न सक्नुहुन्छ यहाँ माथि भित्ता तासिसकेका छ, कतै बाँझो खन्नै बाँकी छ, कतै हल्का खनिरहेछन्, बिउहरू हरियो परियो भएको छ। अनि म चाहिँ यहाँ चक्लेट खाँदै क्याप उचाल्दै हिँड्दैछु। एकदमै गर्मी गर्मी पनि भएको छ। अनि यो चाहिँ तल चाहिँ हाम्रो खेत हो। यिनीहरू चाहिँ अब आज मैले चाहिँ यहाँ खन्नुपर्ने हुन्छ। यहाँनिर जोत्दै हुनुहुन्छ बुवाले चाहिँ यहाँ तल नै यो देखिएको चाहिँ तल देखिएको त्यो जुतेदेखि माथि यो माथि पानी जमेसम्म नै सबै हाम्रो खेत हामीले रोप्नुपर्ने हुन्छ यसपालि। त्यही भएर म चाहिँ यहाँनिर बाँझो खन्नलाई तात्तिएर हिँडिरहेको छु। अब हेरौँ कतिखेरसम्म खनिन्छ अनि मात्रै थाहा हुन्छ। धेरै चाहिँ खन्न सकिँदैन होला, थोथोरै भए पनि खन्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मकैको धान चमरा पनि आइसकिरहेछ। यसरी आएको छ कि धान चमरा पनि फेरि कतै भर्खर गोड्ने बेला जत्रो मकै हुँदैछ, कतै धान चमरा आइसकिरहेछ होइन। यहाँनिर फेरि अर्को सुरु भयो यहाँ सिम, हाम्रो मान्छे नि एकदम पानीको मुहान। यहाँ चाहिँ कहिल्यै पानी सुक्दैन, हामी जन्मेदेखि यत्रो भइसक्यो अहिलेसम्म पानी सुकेको थाहा छैन। अन्त चाहिँ पानीको मुहानमा देवीथानहरू हुन्छन्। यहाँ चाहिँ देवीथान पनि छैन, केही पनि छैन, पूजा पनि गर्दैनन् यहाँनिर, त्यही पनि सुकिया चाहिँ छैन, भगवान्ले साथ दिइराख्नु भएको छ। अनि म चाहिँ लाग्दैछु कन यसो सोच्दै सोच्दै आफ्नो ड्युटीतिर। ड्युटी जाने बाटो फेरि हाम्रो खतरा देखिन्छ रहेछ यतिखेर त हरियो हरियो घाँसले गर्दाखेरि। अनि यहाँनिर चाहिँ अलिक पहिला चाहिँ बाटो अलिक खराब थियो, अहिले चाहिँ अलिक राम्रो भएर छ है। टक्क लगाएर यहाँनिर एउटा फोटो पनि खिचेको गएँ मैले। र यो चाहिँ हाम्रो चुप्पु चुप्पु रोप्ने धानको बिउ हो, एकदम हरियो भइसक्यो। कतै कतै र अलिक उँभो उँभो लेखेतिर त रोप्न पनि थालिसकेका छन्। यता औलतिर चाहिँ अलिक पछाडि रोप्ने भएर अलिक सानो सानो छ बिरुवाहरू बिउहरू। यता हुँदैछ। यो मैले अहिले देखाएको चाहिँ केसरी हो। केसरी चाहिँ फुल चाहिँ पहेँलो, पात चाहिँ रातो हुँदो रहेछ। यतिखेर फुल तर पछि मात्रै फुल्छ। अनि चाहिँ पात यसो हेरेको मैले रातो रातो देखेँ, के रहेछ भनेको केसरी रहेछ कि। अनि यहाँ चाहिँ म कुद्दैछु, यहाँ हिलो रहेछ फेरि। अब म केसरी हिलो, पानी आइरहेको रहेछ क्यार कुलोमा। कुलोमा पानी आउँदा यति हुन्छ, कुलोमा पानी सुकेपछि स्वाहा भइहाल्छ। यहाँनिर पानी चाहिँ यहाँ चाहिँ बाटो बनाउने बेला भएर छ। अब म तल गएर फेरि आएर बनाउँछु। त्यो बनाएको भिडियो चाहिँ म देखाउन सक्दिनँ, किनकि यहाँनिर धराप छ, मोबाइल फुत्त झऱ्यो भने गयो चलो हुन्छ फेरि। म चाहिँ खेत आइपुगेँ। अब यहाँबाट कोदाली पनि लिइसकेँ मैले। यहाँ म चाहिँ कोदाली लिन आएको थिएँ। यो कोदाली चाहिँ मेरो आज यसले छप्काउनु पर्ने हुन्छ खेतको बाँझो।
टक्क लाएर। अनि यहाँनिर म जाँदैछु, अब कुलोतिर जान्छु, कुलो बनाउँछु अनि बाँझो खन्नुपर्ने हुन्छ। बाँझो नि खनिसक्यो। दिउँसोको चाहिँ अलिक समस्या भयो पानी परेर। अनि यहाँनिर पानी परेको बेला चाहिँ यो के हो कमेन्ट गर्नुहोला। यो चाहिँ केराको दाम्चा हो क्या, केराको दाम्चा भैँसीलाई खोले ल्याइदिएको, मजाले खान्छ नि त टक्क लाएर, त्यही भएर भैँसीलाई खोले काँधमा बोकेर ल्याएको छ। पानी परिरहेछ, अप्ठ्यारो भइरहेछ, र पनि गर्नुपर्ने अवस्था छ। यति छोटो छोटो छ तैपनि कुम्ता गरम छैन यो केराको दाम्चा नि, एकदम खतरा। पहिला चाहिँ बाउ बराजुहरूले अब यसैबाट त्यो चकमकबाट घोटेर आगो बल्ने बनाउँथे अरे कि, जुस जस्तो, खोइ के नाम भन्थ्यो मैले बिर्सेँ, टक्कै याद आयो भने भन्नु होला तपाईँहरूले। अनि यस्तै छ, टक्क लाएर आजको काम पनि सकियो। काम सकेर आइयो, रमाइलो भयो। दिउँसो अलि यसो अलिअलि पानी पनि पऱ्यो, पानी परेर दिउँसोको खिच्न असमर्थ भइयो। अब अरू अरू भिडियोमा देखाउँला। आज चाहिँ यस्तै छ, गरम भइरहेछ। मलाई गरम भएर मैले सास पनि मजाले फेर्न सकिरहेको छुइनँ कि, एकदम गरम छ, थोरै गरम छैन,